दर्शकबिनहरू लासो फ्याफुल्ला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी बीपी राजमार्ग सम्बन्धी बीपी राजमार्ग के कस्ता भइरहेको छ भन्ने जानकारीका निमित्त म फेरि उपस्थित भएको छौँ। आज विशेष गरी धुर्खेल आज बेलुका चाहिँ तपाईँको धुर्खेल बनेपा पनौतीमा पानी भीषण पानी परेको हुनाले बीपी राजमार्ग अलि अवरुद्ध छ। बीपी राजमार्गमा गाडी गुड्न दिएको छैन। तपाईँको तराई पूर्वदेखि तपाईँको अहिले गाडी आउन दिएको छैन र काठमाडौँतर्फबाट पूर्व तराईतिर जान दिएको छैन। दर्शकबिनहरू, यस्तै नयाँ नयाँ अपडेट लिनका लागि र सूचना पाउनका लागि हजुरहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, साथै बेल आइकनमा थिचेर अल नोटिफिकेसनमा थिचेर राख्नुहोला। भिडियो हाल्ने बित्तिकै हजुरहरूलाई सबैभन्दा पहिला हजुरहरूको नोटिफिकेसनमा आउनेछ। साथीहरू, यही हो जानकारी। विशेष गरी यो बीपी राजमार्ग आजभोलिको बर्खाको यामसँगै बीपी राजमार्ग अलिकति धुर्खेल बनेपा अर्थात् पनौतीमा पानी पर्ने बित्तिकै यो बीपी राजमार्ग अवरुद्ध हुने गरेको छ। त्यो हुनाले तपाईँहरू यदि बीपी राजमार्ग यात्रा गर्दै हुनुहुन्छ भने सबभन्दा पहिला यो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र यो युट्युब च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। किनभनेदेखि हजुरहरूलाई थाहा छँदैछ, बीपी राजमार्ग 2081-82 को भीषण बाढी पहिरोको कारणले तहस नहस बनाएको थियो। त्यो भएको हुनाले हजुरहरूले यो युट्युब च्यानलको भिडियोमा हेरेर मात्रै आउनुहोला। बीपी राजमार्ग यो माथि थियो भने हिजो पुरानो चाहिँ बीपी राजमार्ग अर्थात् हाइवे यहाँ थियो भने अहिले चाहिँ यो बगरै बगर पठाएको छ। किनभनेदेखि तपाईँको 2081-82 को भीषण बाढीको पहिरोको कारणले यो बीपी राजमार्ग तपाईँको तहस नहस बनाएको थियो, क्षति धेरै गरेको थियो। अनि त्यस पश्चात यो बीपी राजमार्ग अहिले हाल बनाउँदैछ। त्यसको निमित्त बनाउनको निमित्त अलिकति एकदम छिटो गर्नको निमित्त माथिबाट गाडी नपठाइकन अहिले यो बगरै बगर पठाएको थियो। उक्त बगरमा चाहिँ आज 2083 साल असार 16 गतेको दिन अर्थात् 15 गते बेलुका धुर्खेल बनेपा पनौतीमा भीषण बाढी पहिरो आएको थियो। उक्त पानी परेको कारणले यो बीपी राजमार्ग अहिले ठप्प छ। जबसम्म यो युट्युब च्यानलमा सूचना नआइन्जेलसम्म हजुरहरू बीपी राजमार्ग यात्रा नगर्नुहोला। त्यो हो, म हजुरहरूलाई फेरि यो बीपी राजमार्ग कतिखेर खुल्यो, कसरी खोल्दैछ भन्ने जानकारी पनि यो भिडियो मार्फतबाटै, यो च्यानल मार्फतबाटै ल्याउनेछ। साथीहरू, यो युट्युब च्यानललाई तपाईँहरू सब्सक्राइब गरेर राख्नुहोला। हेर्नुहोस्, बाढी आइरहेको छ, यो रोसी पनि ठुलो छ। हजुर, यो मैले टाढाबाट खिचेको छ। त्यो भएको हुनाले हजुरहरूले यो सूचनालाई चाहिँ एकदम हेर्नु नछुटाउनु होला। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। किनभनेदेखि हजुरहरू पूर्वदेखि पश्चिमसम्म जाने बाटो बीपी राजमार्गको नयाँ अपडेट लिएर म आउनेछौँ साथीहरू। त्यो भएको हुनाले यो च्यानललाई चाहिँ हेर्न र लाइक गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन,